मैले हजुरको इज्जत जाने काम गर्छु होला र? त्यस्तो काम त गर्दिनँ क्या दाइ, मबाट हुँदैन, त्यस्तो नसोच्नु न।
चाहिए छैन तिम्रो डोको, नुन पनि छैन, डढे डढोस्, मलाई के मतलब बर।
कता हो नि त? यही स्कुलमा जाइरहेको तँलाई थाहा छैन? अनि स्कुलै जानु लागेको नि, टाइमले पनि स्कुलै जाने त भएछ नि।
म तरकारी डढेर कालै भइसक्यो होला, दिनु न दिनु। अब फेरि फेरि तपाईँ केही माग्न आउनुभयो भने मेरो घरमा भएको म पनि दिन्छु।
होइन साथी त यस्तो भयो जस्तो त लागेको थिएन। अनि हाम्रो गाउँमा आएपछि त पढाउनु भन्दा नि तलब मात्रै पकाउनुतिर लागे जस्तो छ त।
त्यही टारीको जग्गा देखेर रियाल गाडेर बसिसक्यो अहिलेसम्म। ए तेरो बाको जग्गा आज त त्यही जग्गा देखेर बिहा अनि त्यहाँ त्यही सम्पत्तिले जाम्ला भनेर बसिसक्यो।
अब नदिएपछि त कहाँ गथिस् भनेर त सोध्नै पर्यो। अनि तेरो भाउ चाहिँ कहाँ मुन्टेको हो नि फेरि?
घाम हेर्न कस्तो छ, अब वैशाख मासको घाम यति चर्को घाम छ, अनि भारी नै बोकेर आयो मात्रै खरो भने त खरै नभने भन्ने हुन्छ र।
बनाइदिन्छौ पहेँलो, यो मैले माइतैमा लाएर आएको होइन, एउटा चोली फेरिदेऊ भन्दाखेरि त 5 वर्ष भयो अझै सुन्दैनन्।
यसो साथीहरू लिएर आएदेखि मेरोमा आउँथ्यो कि, मेरो यसो व्यापार हुन्थ्यो कि भनेर पो सोधेको।
ओ पोके ए प्याउली त यहीँ रहेछ नि त। भने प्याउली बहिनी त्यो पोके घर आछ भन्ने कुरा सुनेको थिएँ, अनि कता गएको थियो? घरमा छैन?
छैन नि दाइ पोके त। किन र दाइ?
ल किन र दाइ रे, अस्ति पर पानी पोखरी छेउमा भेट्दा मेरो पोकेले साह्रै दुःख दियो, त्यसलाई यसो भेट्यो भने सम्झा बुझा गरिदियो भन्थ्यो र म आएको, मैले पर बाटो सुनेको थिएँ कि आज पोके त घरमै छ भन्थ्यो त।
अन्त नि दाइ घाम झुल्के जस्तो टुप्लुक्क झुल्के थिए के अरे, फेरि अस्ता अघि यसो बाहिर निस्के जस्तो गर्थे, गाउँतिर गयो होला।
ए त्यो पोके भनेको यो घरमा औँसीहरू पुर्ने जस्तै हो, मन लाग्यो आउने, मन लाग्यो फुट्ट बिलाएर जाने। मलाई त्यो मासु पसल त्यो काशी कोटे फ्रेस हाउसको मान्छे छ न, त्यसले मलाई यति रिस उठाएको छ कि त्यही रिसमा त्यो पोकेलाई पनि एकै गाँस पारेर थर्काएर सम्झाइ बुझाइ गरौँ भनेको त। बच्चे त अहिलेसम्म घर नआएछ त, आए पनि फेरि कता गएर छ, पक्कै गाउँतिर गएछ होला। अघि भनिहाल्यो गाउँतिर गएछ भनेर म त्यतैतिर गएर त्यसलाई राम्रोसँग सम्झाउँछु, बुझ्यौ नि?
ल हुन्छ दाइ।
ल साङ्ला बेरेर कति दुःख दिएको तिमीलाई पनि त्यो पोके हो कि सोकेले हुँदैन यस्तो।
अहिले बनाउनु पर्ला।
ओहो सर पनि आज त घरै हुनुहुँदो रहेछ त।
औ नमराज, आज स्कुल पनि बिदा, अनि कता जाउँ कता जाउँ भयो, फेरि गाउँतिर निस्क्यौँ भनेर यसो बाहिर निस्क्यो। अनि नमराज आफू कता हिँडेको त नि?
ए म ऊ माथि काशीकोट ऊ माथि कालिका मन्दिर छ, त्यहाँ यसो दर्शन गरौँ भनेर जानु लाग्यो।
ए अँ त नि, मलाई पनि त्यो एकचोटि काशीकोट जान मन लागेको थियो, यहाँ माथि छ मन्दिर भन्ने कुरा सुनेको थिएँ, जान पाएको थिइनँ, आजै दिन जुऱ्यो, जाम त नि ल।
ए हुन्छ जाम न त हेन, म पनि एक्लै थिएँ, जाम यसो मन्दिरको दर्शन पनि हुन्छ, घुमघाम पनि हुन्छ, ल जाम त।
होइन जाम त जाम, आजै जाम कि भोलि?
के को भोलि हुने नि, जमिन आजै, भोलि त स्कुल बिदा हुन्न फेरि।
भोलि नि बिदा छ नि मेरो, भोलि जाम भयो।
या भोलि भनेको त्यस्तै हो, मन्दिर जस्तो ठाउँमा पनि भोलि पर्सि भनेर भाका सारेर हुन्छ। म निस्केर हिँडिसकेको जमिन अहिले
हुन त त्यस्तो पनि हुन्छ, जाम त जाम, जाने ल। कतिको रमाइलो छ होला त्यहाँ, मलाई जान मन त एकदम लागेको हो, एक दिन जान्छु भनेको आज।
घर पनि कति फोहोर हुनुहुन्छ ती बा पनि कहाँ जाँदा हुन्छ, अहिलेसम्म घरमा आउँदैन। झन् आज चाहिँ मन्दिर जाने भनेको त कहाँ हो कहाँ हो।
होइन यो स्याहाले यो बिहानै यो चाहिँ घर बढाएर लिपोत घर भनेको दर्शन गर्न जाने भनेको झन् मन्दिरमा आधा दिन चाहिँ अब कुचो लाएर बसिस। अब कस्तो दिमाग हो तेरो त, उहाँ मन्दिर जाने भनेको।
बिहानै जाने त भनेको हो नि, अनि तपाईँ चाहिँ बिहानभरि कहाँ हराउनु भएको? बल्ल यति बेला आउनुभयो। झन् बिहानै जाने, उहाँ भिडभाड हुन्छ भनेको आफै हराइदिनुहुन्छ, अझ आएर मलाई पो गाली गर्नुहुन्छ हौ।
मन्दिर जस्तो ठाउँमा जाँदाखेरि घर नचोख्याइकन गरेर हुन्छ? म त जहाँ गए पनि म आइहालेँ नि यी। अनि तैँले अहिलेसम्म के गरेर बसिस् त नि? घर चाहिँ खुवाउनु पर्दैन मुन्टो बटारेर।
होइन घर चाहिँ कतिचोटि चोख्याउनु पर्ने हो र? मैले बिहानै घर चोख्याइसकेको, बाख्रा पाठा आएर सबै फोहोर बनाएर फेरि बढार्न लाएको।
ए बिहानै चोखाइकियो घर? अघि नै भन्नु पर्दैन त लाठी, नत्र त्यो गाली खानै पर्थेन त।
ल ल जाम जाम, बस जाऊ अब भित्र गएर सामानहरू निकाल जाऊ।
ल ल बा, म झोला लिएर आउँछु ल।
छोरी त्यहाँ मन्दिरमा त पूजा धुप सुप अबिर सबिर केसरी के के छन् त्यहाँ, ती सबै सर्दम झोला हालिदिन्, फेरि बिर्सेलाई फेरि उहाँ गएर पूजारीलाई नभेटिएला फेरि
हजुर। ल ल बा,
ढिलो भइसक्यो, अब पानी पर्ला जस्तो छ।
ढिलो भयो त तपाईँ त अलिक ढिलो गाउँ गाउँ डुल्न गएर ढिलो गर्ने।
ल ल धेरै हल्ला नगरिकन हिँड।
ल लानु तपाईँ बोक्नु।
ल ल बाला मात्रै दुःख दिन्छ यसले त। ल
चन्द्रे दाई, ए चन्द्रे दाई, ल छोरै भएछ, भित्र आउनु।
ए ल आए आए। ए छोरो, ए माया, ए छोरो त ठ्याक्कै काटे कुट्यो मै जस्तो रहेछ है। अझ यो खोटी भएको भए ठ्याक्कै मै जस्तो हुन्थ्यो।
हजुरकै छोरो हजुर जस्तै त हुन्छ त, अरू जस्तो हुन्छ त नत्र।
दिदी अहिले हामी जान्छौँ, बस्नु है। ल कान्छी हिँड जाऊँ।
माया, भाले ल्याउनु परेन, भाले ल्याएर काट्छु है म।
कति ठाडे उकालो गाँठे है। मन्दिर चाहिँ पनि कस्तो कस्तो अप्ठ्यारो ठाउँमा बस्छन् कि देउताहरू पनि है। अनि छोरी पूजाको सामग्री सबै यहाँ हाल्नु पऱ्यो, हाल्नु त हालिस् नि त अहिले
हालेको सबै के के चाहिने त्यही झोला।
यहीँ छ, बिर्सेको छैन नि फेरि मन्दिरमा गएर सर्दमै नहोला फेरि।
सबै यहीँ हाले।
ल ल जाऊँ। अब आउँला मन्दिर पनि।
होइन यो पोके कहाँ गएको होला? झन् आज मन्दिर जाने भनेको बिहान बिहानै उठेर गाउँ घुम्न गयो, यति बेलासम्म आउँदैनन्, कहाँ गयो होला त यिनी? झन् मन्दिरमा भिड हुन्छ, छिटै जाने भनेको।
होइन कहाँ छिटो जाने कुरा गर्दैछ क्या यसले? भात पाक्यो?
पाकेछ, खान्छौ यत्र यत्र घाँस हालिदिउँ। झन् मन्दिर जाने भनेर कहाँ हराएको यत्र बेर?
तेरिका, म त गाउँतिर गएको उतै पो भुलेछु। अन्त नि साँच्चै मन्दिर पो जाने भन्दै थिएछ है तैँले। सुक्या गुन्द्रुक किन जानु पर्छ मन्दिर, नगए नि हुन्न आज?
किन जानु नि? तिमीलाई कुर्दा पिट्दा बान्दा पनि केही लागेन। तँलाई पाल्छु, दुःख दिन्न, पैसा कमाएर लिएर आउँछु भनेर कसम खुवाउन जान लाग्यो।
सुक्या गुन्द्रुक, अब मन्दिर गए कसम खानुपर्छ? यस्तो नगर क्या प्याउले। अब मन्दिर गएर कसम खुवाएर यहाँ गाउँमा काम पाइएन भने फेरि मैले कहाँ गएर काम खोजेर पैसा कमाएर ल्याउनु क्या? कसम खाएर पैसा त कमाउनु पऱ्यो नि त। अब कामै पाउन गाह्रो छ भने पैसा कसरी कमाउनु?
हुन्न, किन हुनु नि? कसम खासी पैसा कमाउनु पर्छ? जहाँसुकैबाट कमाएर लिएर आऊ, मलाई पैसा चाहियो, अरू मलाई थाहा छैन।
अब त सुकिया गुन्द्रुकलाई के थाहा हुन्छ त नि? पैसा कमाउनु कम्ती गाह्रो हुन्छ, तँलाई के थाहा? अब नगई नमानेसी जाने त होला नि। ल
पख म ढोका लाएर आउँछु।
ढोका खुल्दै छोड्दैन हुन्छ, तेरो घरमा के छ र को आएर चोरेर लान्छ र।
होइन।
ठाडै उकालो कि है,
धार्मिक स्थलमा त यस्तो उकालो हिँडेकै मजा हुन्छ।
सबै ठाउँ यस्तै ठाउँमा त हुन्छ नि त मन्दिरहरू, डाँडाका टुप्पा बनाइदिएको मान्छेलाई जसरी हुन्छ दुःख कष्ट गरेर जाओस् भनेर हो कि मन्दिर जाँदाखेरि दुःख गर्नुपर्छ।
यो त के होला है, उहाँ चाहिँ शान्त महसुस होस् भन्ने कुराले होला।
त्यही
ल अब आइसक्यो, गेटमा बसियो।
ओहो फुलमाया, तिमी पनि मन्दिर आएको?
के को फुलमाया हो? त्यो फुलमायाको बाउला थिए छैन अहिले आशा खाने खेल्दा कुचा खेलिन्छु नि अहिले। किन छोरी? ओहो मास्टर साहब नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै छु दाइ।
ए हजुर, मन्दिर दर्शन गर्न आएको हजुर।
अनि दाईहरू पनि दर्शन गर्न मन्दिरमै आउनुभएको? ए
भने आज मन्दिर आउनुभएछ त, अनि स्कुल छैन र आज?
नवरात दाई पनि मन्दिर जान लानुभएको छ?
हजुर।
चुप ल नगर जा, ल जाम छिटो, अहिले फेरि भिड हुन्छ, दर्शन गर्नु परेन। ल
म यहाँ भोक लाग्यो होला, मासु पाक्दैछ नआत्या है।
खै त नि, अनि कति न भिड हुन्छ छिटो यहीँ भनेर भन्नुभयो। त्यो सरहरूसँग कुरा गर्न पनि दिनु भएन, त्यत्तिकै अतार यो बा पनि।
अब मन्दिरमा दर्शन गर्न आउने बेला पनि बाटाघाटमा जो जो मान्छे देखिन्छन्, तिनीहरूसँग चाहिँ बोल्दै हिँड्दै साथै हुन्छ त नि, धेरै बोल्दै चाहिँ हिँड फुर्कै।
ल ल अलि छिटो निकाल्नु के बा।
तेरिका सुक्या गुन्द्रुक बिहानै बिहानै भोका पेटै र उकालो उक्लिनु पर्यो होइन? प्याउले तैँले पूजा गर्न जाने मन्दिरमा त भने न हातमा पूजा थाली छ न पूजाको सामान छ होइन? पूजा सामान खोज्थ्यो नि, ल्याइन
पूजा सामान ल्याउनलाई त घर हुनु पर्यो नि। अब उहीँ मन्दिरमा गएर किन्नु।
तेरिका। अब उहाँ मन्दिरमा गएर किन्नलाई चाहिँ गोजीमा पैसा पनि हुनु पर्यो नि, पुजारी बारे त्यसै दिन्छन्। सुकिया गुन्द्रुक जान्नमा
भिखारीसँग पैसा नि हुन पर्यो नि गोजीमा। हिँड छिटो छिटो
तेरिका तेरिका मन्दिर लगाएर के गर्ने अब यसले फेरि? के के पूजा गर्नु पर्यो होला? पूजा गर्ने छोरो पानी होइन, छोरी पानी होइन, के के पूजा गर्नु मन लाग्यो फेरि? तलैबाट ल्याएको भएदेखि अलिक सस्तो पर्छ नि, यहाँ महँगो पऱ्यो सामान किन्न नि।
ल मन्दिरको दर्शन पनि गरियो है त।
अब त आँटाको पुचर नि है छोरी।
अँ
ल
ए फुलमाया पख न, सँगै जाउँला।
सर हजुर।
ल हामी यता जानु पर्यो, यता जान्छौँ, हजुर जानुहोस् न।
ए हस् सर, हस् हस्, नमस्कार।
ल है फुलमती, हामी त गयौँ।
पछि भेटौँ है त।
हुन्छ हुन्छ।
ओइ चन्द्रे, चन्द्रे बाहिर आइज।
नमस्ते। बस बस्नु।
होइन है चन्द्रे, म तेरो घरमा बस्न आएको होइन। होइन तँलाई ऋण खाएपछि तिर्न पनि त जान्नु पर्यो नि। तँलाई अलिकति पनि लाज शरम भने पटक्कै छैन रहेछ त। अनि ऋण लिएको त यत्रो महिना वर्ष भयो, त्यसको सामा त परै जाओस्, ब्याज पनि तिर्नै नसक्ने अवस्थामा पुगिस्। तँलाई त आफ्नो गाउँले छिमेकी भनेर पो मैले अहिलेसम्म केही नभनेको सहेर बसेको। जति सह्यो झन् उति टाउकोमा टेक्नु खोज्दो रहेछस्। के हो तेरो पारा?
त्यही त, खुरुक्क निकाल त पैसा अहिले भर्खरै तिमीले।
अहिले त छैन हजुर, एक महिना टाइम दिनुहोस् न। हामी हजुरको ऋण साउ ब्याज जसरी भए नि तिर्छौँ साउ।
ओइ धने मेरो बाबु, तँलाई थाहा होला नि के गर्नुपर्छ भन्ने। हिँड्नु ओहो तिमीलो गरिहाल्छ।
त्यसो नगरिदिनुहोस् न हजुर।
यस्तो ताला नि हुन्छ झन् आफ्नो गाउँले भनेर माया गरेर जति माया गरे जति जति झन् सहँदै गर हुँदै नहुँदो रहेछ तिमीलाई त।
हो नि त हजुर।
ठिक गरिस्।
हे दुर्गा माता, तिमीले मलाई छोरा त दियौ, त्यो छोरा यहाँ छ वहाँ छ अत्तो पत्तो छैन। त्यो छोरासँग भेट गराइदेऊ दुर्गा माता, त्यो छोरासँग भेट गराइदेऊ।